हेलो, हेलो। उत्कृष्ट स्पाइक गर्दै अङ्क थप्न सफल न्यू
अनि उठेन हजुर, उठेन।
हेलो, उत्कृष्ट स्पाइक तर बल आउट। अङ्क न्यू होराइजन स्पोर्ट क्लब बुटवललाई 2 बराबर। उत्कृष्ट स्पाइक, उत्कृष्ट हिटेस, तर बल आउट। अङ्क न्यू होराइजन भलिबल क्लब बुटवललाई 3।
बन्द गरिदिनु।
बन्द गरिदिनु।
यसै पल्यु गाउँपालिका वडा नम्बर 4 निवासी बाबा पूर्णबहादुर विक र आमा भुवनेश्वरा विश्वकर्माको कान्छी सुपुत्री श्री यामकुमारी विकज्यूलाई नेपाल सेफ U16 का लागि महिला राष्ट्रिय टिममा छनौट भई अन्तर्राष्ट्रिय स्तरको सेफ अन्डर 16 इन्टरनेसनल फुटबल टुर्नामेन्टका लागि नेपाली महिला टिमबाट छनौट हुनुभएकोमा उहाँलाई एउटा सम्मान पत्र प्रदान गरिएको छ। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यसै श्री जनसेवी युवा क्लबका अध्यक्ष एवं श्री जनप्रिय आधारभूत विद्यालयका शिक्षा प्रेमी, बुद्धिजीवी, विकास प्रेमी श्री दुर्गाबहादुर राणाज्यूलाई, दुर्गाबहादुर थापाज्यूलाई यो मायाको चिनो उहाँको हातमा अर्पण गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हेलो।
यहाँ एउटालाई छोड्नु सबै जान्छ। हुन्न के दाइ, छोड्नु।
आदरणीय अफिसियल डेस्कका सञ्चालकज्यूलाई आफ्नो कार्य सञ्चालन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र साथमा यो गेमको बिचमा एउटा नृत्य कार्यक्रम रहेको हुनाले बिचमा कला केन्द्रका बाट हामीले एउटा नृत्य पनि प्रदर्शन गर्न गइरहेका छौँ र बिचमा गरिदिनु हुनको लागि पनि हेल्पडेस्कका सञ्चालकज्यूलाई यहीँबाट हार्दिक अनुरोध गर्दछौँ।
माथि बजा हान्ने
हेलो।
यो त पाँच गेम हेर्ने हो नि, अझ एक गेम पनि भएको छैन।
यसै गरी यस कार्यक्रममा म अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पन्यु गाउँपालिका त्रिवेणी 2 सिद्धेखर्क निवासी, हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका हामी सबैको प्यारो आदरणीय ह्यान्डसी ब्रदर एवं लोकप्रिय मिठो भाइ श्री मनिष राणा मगरज्यूलाई यस मञ्चमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
युनाइटेडले बुटोल लैजाने।
नम्बरै गर्न बिर्सिनु भयो नि।
ऱ्यापरको जिम्मेवारी हुन्छ नि यार, भत्ता खाएर आफूले काम चलाउने अनि गलत पोइन्टमा जाने यस्तो केटाकेटी जस्तो छ यार। अनि खाने दिनेको 3500 4000 भत्ता खाने, भट्टीमा खाने। त्यहाँ गएर कुरा गर्नु पऱ्यो, हामी जाँदैनौँ, सरकारमा जान्छौँ। बाहिर छ।
हालसम्मको स्कोर रहेको छ new horizon sports club Butwal 13, Martikhola United club 9। यो पहिलो राउन्डको पहिलो सेट खेल हुँदैछ।
त्यो फलै देखाइदिएपछि कसरी गेम खेल्ने त यार।
अहिले बल चेकआउट सङ्केत, फाइदा मर्तीखोलालाई, नम्बर 10-13। राम्रो स्पाइक थियो तर बल बाहिरिएको सङ्केत, फाइदा न्यू होराइजनलाई, नम्बर 14-10।
They they मादर खाता।
निकै दमदार स्पाइक गरी नम्बर थप्न सफल युनाइटेडका खेलाडी नम्बर 11-14। राम्रो स्पाइक गरी नम्बर थप्न सफल न्यू होराइजनका खेलाडी नम्बर 15-11। मिठो प्लेसिङ गरी नम्बर थप्न सफल युनाइटेडका खेलाडी नम्बर 12-15। निकै दमदार स्पाइक गरी नम्बर थप्न सफल न्यू होराइजनका खेलाडी नम्बर 16-12। निकै राम्रो स्पाइक गरी नम्बर थप्न सफल युनाइटेडका खेलाडी नम्बर 13-16। निकै उत्कृष्ट स्पाइक गरी नम्बर थप्न सफल पुनः न्यू होराइजनका खेलाडी नम्बर 17-13। निकै उत्कृष्ट स्पाइक गरी नम्बर थप्न सफल न्यू होराइजनका खेलाडी नम्बर 18-13।
छोइयो नि यार। हँ? छोइयो के? ग्यार्ने पनि कोही बस्छ नि, कोही उठ्यो नि,
स्पाइक बल जारी काट्न सफल, फाइदा न्यू होराइजनलाई नम्बर 19-13।
अहिले न्यू होराइजनबाट स्पाइक सर्भिस बल जाली काट्न सफल। फाइदा युनाइटेडलाई, नम्बर 14-19। अहिले रेफ्रीद्वारा फाउलको सङ्केत, फाइदा युनाइटेडलाई, नम्बर 15-19। मर्दीखोलाका खेलाडी मित्र प्रयास गर्दा गर्दै असफल। नम्बर न्यू होराइजनलाई, नम्बर 20-15।
सागर, ओ सागर, ओ सागर।
राम्रो स्पाइक गरी नम्बर सफल। मर्दीखोला युनाइटेडका खेलाडी नम्बर 16-20।
सँगै कुदेको।
ओ उत्तम।
युनाइटेडका खेलाडी प्रयास गर्दा गर्दै असफल। फाइदा न्यू होराइजनलाई, नम्बर 21-16। अहिले रेफ्रीद्वारा फाउलको सङ्केत, नम्बर न्यू होराइजनलाई, नम्बर 22-16। मिठो प्लेसिङ गरी नम्बर ल्याउन सफल युनाइटेडका खेलाडी नम्बर 17-22। मिठो ब्लकिङ गरी नम्बर ल्याउन सफल युनाइटेडका खेलाडी नम्बर 18-22। बल आउटको सङ्केत, नम्बर मर्दीखोलालाई, नम्बर 19-22। अहिले रेफ्रीद्वारा फाउलको सङ्केत, फाइदा मर्दीखोलालाई, नम्बर 20-22।
साथीहरूलाई फल्ट भयो। यहाँको आदेश अनुसार चल्नु पर्यो। उत्तम, उत्तम। 9 नम्बर फेरि गेम जितिन्छ। को होपलेस हुन्छ केही पनि।
फाइदा मर्दीखोलालाई, नम्बर 21-22।
9 नम्बर सर्भिस बोलाइ पनि त्यसैलाई हो, त्यसैलाई
निकै उत्कृष्ट खेल गरी नम्बर थप्न सफल न्यू होराइजनका खेलाडी नम्बर 23-21। नम्बर मर्दीखोलालाई नम्बर 22-23। नम्बर मर्दीखोलालाई नम्बर 23 बराबर। युनाइटेडका खेलाडी नम्बर 24-23। यसरी न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल र मर्दीखोला युनाइटेड युवा क्लब मर्दीखोला भएको पहिलो राउन्डको पहिलो सेटमा मर्दीखोला युनाइटेड क्लबका खेलाडीहरूले 23का विरुद्ध 25 अङ्क ल्याएर विजय प्राप्त गर्नुभएको छ। म
यतिखेर युनाइटेड युवा क्लब मर्दीखोलाले आफ्नो खाता खोलिसकेको छ, नम्बर 1-0। यतिखेर म आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा हुनुहुन्छ पैयुँ गाउँपालिका वार्ड नम्बर 2 त्रिवेणी बजार निवासी, सिङ्गापुर पुलिसमा कार्यरत श्री अश्विन राणा, अश्विन थापाज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। फेरि पनि नम्बर युनाइटेडलाई नै र नम्बर रहेको छ 2-0। कन्टिन्युस नम्बर युनाइटेड मर्दीखोलालाई नम्बर 3-0। यतिखेर म अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु। अतिथिकै आसन ग्रहण क्रममा पैयुँ गाउँपालिका वार्ड नम्बर 2 त्रिवेणीका वडा अध्यक्ष श्री नरभूपाल काफ्लेज्यू, त्यस्तै गरी वार्ड सदस्य श्री गुप्तबहादुर थापाज्यू, त्यसै गरी थमबहादुर थापाज्यू, ताङज्यू वडा सदस्य, त्यस्तै गरी यता कुमारी श्रेष्ठज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्टेजमा निमन्त्रणा गर्दछु। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवललाई र नम्बर 1-5। निकै मिठो चपला गर्दै पुनः आफ्नो खातामा अङ्क जोडेको छ युनाइटेड युवा क्लब मर्दीखोला र नम्बर 6-1। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स बुटवललाई र नम्बर 2-6। फेरि पनि नम्बर न्यू होराइजन स्पोर्ट्स बुटवललाई र नम्बर 3-6। अहिले पनि बल युनाइटेड युवा क्लब मर्दीखोलालाई र नम्बर 7-3। निकै दमदार थियो यतिखेर न्यू होराइजन स्पोर्ट्स बुटवलबाट, तर यतिखेर रेफ्रीको सङ्केत अनुसार बल बाहिरिएको छ र अङ्क मिलेको छ युनाइटेडलाई र नम्बर 8-3। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स बुटवललाई र नम्बर 4-8।
बस्नै सकिँदैन।
निकै मिठो ब्लक गर्दै युनाइटेड युवा क्लब मर्दीखोलाले आफ्नो खातामा अङ्क प्लस गरेको छ र नम्बर 9-4। निकै चलाकीपूर्ण खेलमा पुनः आफ्नो खाता खोलेको छ, खातामा नम्बर प्लस गरेको छ युनाइटेड मर्दीखोला र नम्बर 10-4। कन्टिन्युस नम्बर युनाइटेड मर्दीखोलालाई र नम्बर 11-4। यतिखेर हामीले यो घम्साघम्सी खेल हाम्रो श्री जनसेवी युवा क्लब त्रिवेणी निकर्काको खेल मैदानमा देखिरहन पाइरहेका छौँ। तसर्थ सम्पूर्ण खेलप्रेमी एवं खेलाडी मित्रहरूलाई तपाईँहरूको आफ्नो टिमलाई चाहिँ हुटिङ गर्न सक्नुहुन्छ, तर अनुशासित ढङ्गले मात्र। कृपया आफ्नो टिमलाई चाहिँ मजाले हुटिङ गरेर जिताउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। निकै दमदार प्रहार न्यू होराइजन स्पोर्ट्स क्लब बुटवलबाट र नम्बर 5 11। निकै मिठो प्लेसिङ गर्दै युनाइटेड आफ्नो खातामा नम्बर प्लस गरेको छ र नम्बर 12-5। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवललाई र नम्बर 6-12। यतिखेर बुटवलको सर्भिस बल आउट परेको छ र फाइदा मिलेको छ न्यू युनाइटेड युवा क्लब मर्दीखोलालाई र नम्बर 13-6। निकै दमदार सर्भ प्रहार न्यू होराइजन स्पोर्ट्स क्लब बुटवलका जर्सी नम्बर 6 का खेलाडी मित्रबाट र नम्बर 7-13। यसले दमदार सर्भ प्रहार युनाइटेड मर्दीखोलाबाट पनि र नम्बर 14-7। यतिखेर प्रयास गर्दा गर्दै असफल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल र फाइदा मिलेको छ युनाइटेडलाई र नम्बर 15-7। निकै मिठो सर्भ प्रहार गर्दै आफ्नो खातामा अङ्क प्लस गरेको छ न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल र नम्बर 8-15। हुटिङ भएन है हजुर, हुटिङ भएन। आफ्नो टिमलाई चाहिँ हुटिङ दिनु होला। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवललाई र नम्बर 9-15। निकै दमदार सर्भ प्रहार युनाइटेड युवा क्लब मर्दीखोलाका जर्सी नम्बर 9 का खेलाडी मित्रबाट र नम्बर 16-9। फेरि पनि अङ्क युनाइटेड युवा क्लब मर्दीखोलालाई र नम्बर 17-9। अहिले पनि बल यतिखेर बल युनाइटेड युवा क्लब मर्दीखोलालाई र नम्बर 18-9।
यतिखेर प्रयास गर्दा गर्दै असफल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल। फाइदा मिलेको छ युनाइटेडलाई र नम्बर 19-9। निकै दमदार सर्ट प्रहार युनाइटेड युवा क्लब मर्दी खोलाका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट र नम्बर युनाइटेडलाई अङ्क रहेको छ 20-9। प्रयास गर्दा गर्दै असफल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल र नम्बर 21-9। प्रयास निकै मिठो थियो तर गर्दा गर्दै असफल यतिखेर युनाइटेडका खेलाडी मित्रहरू र नम्बर रहेको छ 10-21। Continuous number New Horizon Sports Club बुटवललाई र नम्बर 11-21।
यिनीहरूले त अब दुई गेम छोडेर नि लास्ट गेम जिरी पारिदिन्छ। सुरुचोटि यता बसेकाले, सुरुचोटि यता बसेकाले त जित्थ्यो। मिलाएर ग्रुप त अझै।
फेरि पनि number New Horizon Sports Club बुटवललाई र नम्बर 12-21। निकै दमदार सर्ट युनाइटेडबाट र नम्बर 22-12। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स क्लब बुटवललाई र नम्बर 13-22।
नारायण।
फेरि पनि अङ्क न्यू होराइजन स्पोर्ट्स क्लब बुटवललाई र नम्बर 14-22। निकै दमदार सर्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क प्लस गरेको छ न्यू होराइजन स्पोर्ट्स क्लब बुटवल र नम्बर 15-22।
अलिक मजा आउँछ अहिले। त्यता गेम खेल्नु। अझ मिलाएन भने एकदम उसमा जोसमा छ। बेला बेला त ओए, बेला बेला त अर्को गीत हुन्छ है, त्यो लगाइदिए हुन्थ्यो भने जोसमा पनि
नाटकलाई।
सतेर अब सतेर बस्दैछ। हेर है, अब उसलाई फाल्छ नि।
यतिखेर प्रयास गर्दा गर्दै असफल न्यू होराइजन स्पोर्ट्स क्लब बुटोल र फाइदा मिलेको छ युनाइटेड क्लब मर्दी खोलालाई र नम्बर 23-15। फेरि पनि अङ्क न्यू होराइजन स्पोर्ट्स क्लब बुटोललाई र नम्बर 16-23। निकै मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा अङ्क प्लस गरेको छ युनाइटेड मर्दी खोला र नम्बर 24-16। अहिले पनि बल न्यू होराइजन स्पोर्ट्स क्लब बुटोललाई र नम्बर 17-24। यतिखेर 17का विरुद्ध 25 अङ्कले दोस्रो सेट पनि युनाइटेड युवा क्लब मर्दी खोलाले आफ्नो हातमा पारेको छ।
यति बेला श्री जनसेवी युवा क्लबको 19औं वार्षिक उत्सव कार्यक्रमको सफलताको कामना गर्दै उहाँ ठुलो दिल भएका सहयोगी महानुभाव हुनुहुन्छ। पौन गाउँपालिका वडा नम्बर 2 चुल्लेखर्क निवासी, हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका श्री हर्कबहादुर राणा मगरज्यूबाट रु 5000 प्रदान गर्नुभएको छ। उहाँको सपरिवारहरूमा सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ आयोजक श्री जनसेवी युवा क्लब त्रिवेणी 2 निकर्का तर्फ। अहिले भने बल युनाइटेड युवा क्लबलाई र नम्बर रहेको छ 2-0। प्रयास गर्दा गर्दै बल जालीमा, जसको फाइदा न्यू होराइजन युवा क्लब बुटवललाई। अङ्क रहेको छ 1-2।
अब अहिले अझै 8
राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल मर्दी खोला। अङ्क रहेको छ मर्दी खोला 3, बुटवल 1। राम्रो प्लेसिङ गर्दै अङ्क जोड्न सफल न्यू होराइजन बुटवल। अङ्क रहेको छ 2-3। प्रयास गर्दा गर्दै असफल, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ मर्दी खोला 4, बुटवल 2। अहिले पनि बल बुटवललाई। अङ्क रहेको छ बुटवल 3, मर्दी खोला 4। अहिले पनि बल युनाइटेड युवा क्लब मर्दी खोलालाई। अङ्क रहेको छ 5-3।
राम्रो स्पाइक प्रहार गर्दै नम्बर जोड्न सफल न्यू होराइजन बुटवल। अङ्क रहेको छ बुटवल 4-5। अति नै उत्कृष्ट सर्भ प्रहार गर्दै फेरि पुनः अङ्क जोड्न सफल बुटवल। अङ्क रहेको छ 5 बराबर। फेरि पुनः कन्टिन्युस नम्बर जोड्न सफल बुटवल। अङ्क रहेको छ बुटवल 6, मर्दीखोला 5। फेरि पुनः कन्टिन्युस नम्बर जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल। र तेस्रो सेटको अहिले तालिका अङ्क रहेको छ बुटवल 7-5। फेरि पुनः नम्बर जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल। अङ्क रहेको छ 8-5। जनसेवी युवा क्लबले आफ्नो 19औं वार्षिक उत्सव कार्यक्रममा आयोजना गरेको पुरुषतर्फको भलिबल प्रतियोगितामा आज आठौँ दिनको फाइनल गेममा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ न्यू होराइजन युवा क्लब बुटवल र युनाइटेड युवा क्लब बर्दीखोला। यानि कि अहिले तेस्रो चरणको खेल सञ्चालन भइरहेको छ, जहाँ दुई सेट हात पार्न सफल हुनुभएको छ युनाइटेड युवा क्लब बर्दीखोला। र अहिले अङ्क रहेको छ बर्दीखोला 6, बुटवल 8। अहिले पनि बल न्यू होराइजन बुटवललाई, अङ्क रहेको छ बुटवल 9, मर्दीखोला 6। अति नै उत्कृष्ट प्लेसिङ गर्दै अङ्क जोड्न सफल हुनुभएको छ युनाइटेड युवा क्लब बर्दीखोला। अङ्क रहेको छ 7-9। अहिले पनि बल न्यू होराइजन युवा क्लब बुटवललाई, अङ्क रहेको छ 10-7। ब्लक आउटको सङ्केत, जसको फाइदा न्यू होराइजन युवा क्लब बुटवललाई, अङ्क पनि बुटवललाई र नम्बर रहेको छ 11-7। स्पाइक बल आउटको सङ्केत, जसको फाइदा मर्दीखोलालाई, अङ्क रहेको छ मर्दीखोला 8-11।
गर्दा गर्दै असफल, जसको फाइदा न्यू होराइजनलाई। अङ्क रहेको छ बुटवल 12, मर्दीखोला 8। राम्रो गुड सर्भ प्रहार गरी अङ्क जोड्न सफल मर्दीखोला। अङ्क रहेको छ 9-12। राम्रो स्पाइक थियो तर ब्लकको सङ्केत, जसको फाइदा मर्दीखोलालाई र अङ्क रहेको छ 10-12। अति नै राम्रो प्लेसिङका साथ आफ्नो खातामा नम्बर जोड्न सफल न्यू होराइजन। अङ्क रहेको छ 13-10। अहिले पनि बल युनाइटेड युवा क्लब मर्दीखोलालाई। अङ्क रहेको छ 11-13। अहिले पनि बल न्यू होराइजन युवा क्लब बुटवललाई। अङ्क रहेको छ बुटवल 14, मर्दीखोला 11। बल राइटको सङ्केत, जसको फाइदा न्यू होराइजनलाई। अङ्क रहेको छ बुटवल 15-11।
तिमीलाई नै अप्ठ्यारो।
फेरि पनि पुनः नम्बर जोड्न सफल न्यू होराइजन। अङ्क रहेको छ बुटवल 16, मर्दीखोला 11।
बुटवलले जित्न पर्छ।
रेफ्रीद्वारा फाउलको सङ्केत, जसको फाइदा न्यू होराइजन युवा क्लब बुटवललाई र अहिलेसम्मको तालिका अङ्क रहेको छ न्यू होराइजन युवा क्लब बुटवल 17, युनाइटेड युवा क्लब मर्दीखोला 11।
कोच, ए कोच, ए युनाइटेडको कोच।
पुनः फेरि अङ्क जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवललाई। कन्टिन्युस अङ्क जोड्न सफल बुटवल। अङ्क रहेको छ 18।
5 नम्बर बाहिर निकाल, 5 नम्बर निकाल त, 5 नम्बर।
होइन कुरा गेम
तल जाउँ।
होइन, हामी जाँदैन, तपाईँको भिडियो गर्नु तपाईँलाई टचर गरेन।
यहाँ क्यामेरा
अति नै उत्कृष्ट सर्भ प्रहार गरी आफ्नो खातामा नम्बर जोड्न सफल मर्ती खोला। अङ्क रहेको छ 12-18।
कता बुल्टेर हामी माथि आउने भन्नु पर्ने हो।
दादा
काटेर छ।
पुनः कन्टिन्युस नम्बर जोड्न सफल युनाइटेड युवा क्लब मर्ती खोला। र अहिलेसम्मको स्कोर रहेको छ 13-18। अहिले भने बल न्यू होराइजन बुटोललाई, अङ्क रहेको छ बुटोल 19, मर्ती खोला 13।
ल क्या।
राम्रो प्लेसिङका साथ नम्बर जोड्न सफल मर्ती खोला। अङ्क रहेको छ मर्ती खोला 14-19। अहिले पनि पुनः बल मर्ती खोलालाई। अहिलेसम्मको स्कोर रहेको छ मर्ती खोला 15, बुटोल 19। अहिले पनि बल मर्ती खोलालाई, अङ्क रहेको छ मर्ती खोला 16, बुटोल 19। आदरणीय दर्शक महानुभावहरू, यस फाइनल गेमको पश्चात हजुरहरू समक्ष फेरि पुनः प्रस्तुत गर्न गइरहेका छौँ राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूका बेजोड प्रस्तुतिका साथ प्रदर्शन गर्न गइरहेका छौँ। तसर्थ धैर्य र धीरताका साथ बसिदिन हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अति नै उत्कृष्ट सर्भ प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल न्यू होराइजन बुटोल। अङ्क रहेको छ बुटोल 20, मर्ती खोला 16। अति नै राम्रो प्रयास थियो, प्रयास गर्दा गर्दै असफल, जसको फाइदा मर्ती खोलालाई। अङ्क रहेको छ मर्ती खोला 17-20। सर्भिस बल आउटको सङ्केत, जसको फाइदा न्यू होराइजन बुटोललाई। अङ्क रहेको छ 21-17।
कहाँबाट झ्यापाएर हल्ला गरेको थियो।
गर्दा गर्दै असफल, जसको फाइदा मर्दी खोलालाई र अङ्क रहेको छ मर्दी खोला 18, बुटवल 21।
21।
पुनः फेरि प्रयास गर्दा गर्दै असफल मर्दी खोला, जसको फाइदा न्यू होराइजन युवा क्लब बुटवललाई। अङ्क रहेको छ बुटवल 22-18। रेफ्रीद्वारा फलको सङ्केत, जसको फाइदा न्यू होराइजनलाई। अङ्क रहेको छ बुटवल 23-18। राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल मर्दी खोला। अङ्क रहेको छ 19-23। जर्सी नम्बर 2बाट उत्कृष्ट सट प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल न्यू होराइजन बुटवल। र अहिलेसम्मको अङ्क रहेको छ लास्ट पोइन्ट 24, मर्दी खोला 19। प्रयास गर्दा गर्दै असफल, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ मर्दी खोला 20, बुटवल 24। जर्सी नम्बर 2बाट फेरि पनि पुनः गुड स्पाइकका साथ अहिले भने सर्भिस बल मर्दी खोलालाई। जर्सी नम्बर 2बाट उत्कृष्ट सट प्रहार गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल युनाइटेड युवा क्लब मर्दी खोला। अङ्क रहेको छ 1-0। सर्भिस बल जालीमा, जसको फाइदा न्यू होराइजन युवा क्लब बुटवललाई। अङ्क रहेको छ 1 बराबर। अहिले पनि अङ्क जोड्न सफल मर्दी खोला। अङ्क रहेको छ मर्दी खोला 2-1। आपसै बीच प्रयास गर्दा गर्दै असफल, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ मर्दी खोला 3-1। प्रयास गर्दा गर्दै जर्सी नम्बर 12 का भाइ सागर लामिछाने, जसको फाइदा न्यू होराइजन बुटवललाई। अङ्क रहेको छ बुटवल 2, मर्दी खोला 3। सही खाली ठाउँमा बल झार्न सफल मर्दी खोला, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ 4-2।
टिकैमा हाम्रो क्लबको प्रगतिको कामना गर्दै श्री नवसृजनशील युवा क्लब पै 2 चिन्डे खर्काबाट सहयोग स्वरूप रु 16,000 प्राप्त हुन आएको छ। तसर्थ नवसृजनशील युवा क्लबलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै धेरै धेरै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। र साथै पैयुँ गाउँपालिका वडा नम्बर 2 चिन्डेखर्क निवासी हाल अमेरिका बसोबास गर्दै आउनुभएका श्री हर्कबहादुर राणा मगरज्यूबाट रु 5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। अहिलेसम्मको स्कोर रहेको छ न्यू होराइजन बुटवल 5, युनाइटेड युवा क्लब मर्दीखोला 4। सर्भिस बल जालीमा, जसको फाइदा मर्दीखोलालाई। अहिलेसम्मको तालिका अङ्क रहेको छ 5 इक्वल। फेरि पुनः अङ्क जोड्न सफल मर्दीखोला, अङ्क रहेको छ 6-5। राम्रो स्पाइक प्रहार गर्दै नम्बर जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल र अङ्क रहेको छ 6 बराबर। यस श्री जनसेवी युवा क्लबको कार्यक्रमको सफलताको कामना गर्दै सहयोग गर्ने दाता हुनुहुन्छ पैयुँ गाउँपालिका वडा नम्बर 2 हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका मनिष राणा, उहाँको आमा रामकुमारी राणाको स्मृतिमा सहयोग स्वरूप रु 10,000 प्रदान गर्नुभएको छ। उहाँको सपरिवारमा सुख सुस्वास्थ्य समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। त्यसैगरी पैयुँ गाउँपालिका वडा नम्बर 2 त्रिवेणी बस्नुहुने हाल पैयुँ 4 हातेमालो चोक स्थित पैयुँ गाउँपालिका हार्डवेयरका प्रोप्राइटर एवं पैयुँ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष, हामी सबैको अभिभावक बुद्धिजीवी आदरणीय व्यक्तित्व श्री नरगोपाल काफ्लेबाट रु भलिबल तर्फको सान्त्वना पुरस्कार रु 10,000 प्रदान गर्नुभएको छ। तसर्थ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सपरिवारहरूमा सुस्वास्थ्यको कामना गर्दै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। अहिलेसम्मको तालिका अङ्क रहेको छ 8 बराबर। अहिले भने बल भली गर्ने पालो मर्दीखोलालाई। राम्रो स्पाइक प्रहार गर्दै पुनः अङ्क जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल। अङ्क रहेको छ बुटवल 9, मर्दीखोला 8। राम्रो सर्भ प्रहार गर्नुभएको थियो, तर आउटको सङ्केत, जसको फाइदा मर्दीखोलालाई। र अहिलेसम्मको स्कोर रहेको छ 9 इक्वल।
प्रयास गर्दा गर्दै असफल हुनुभएको छ न्यू होराइजन बुटवलका खेलाडी प्रेमी साथीहरू, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ 10-9। श्री जनसेवी युवा क्लबले आफ्नो 30औं वार्षिक उत्सव कार्यक्रमको आज आठौँ दिनमा प्रवेश गरिसकेका छौँ र आज समापन कार्यक्रमका प्रमुख अतिथि र यसै पयौल गाउँपालिकाका प्रमुख, हामी सबैको अभिभावक र शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी, बौद्धिक व्यक्तित्व, प्रेरणादायी व्यक्तित्व र हँसिलो मुहारको धनी, युवाहरूको ढुकढुकी स्वर्गीय श्री तोरण मल्ल ठकुरीज्यूलाई यस मञ्चमा र आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अहिलेसम्मको तालिका अङ्क रहेको छ न्यू होराइजन युनाइटेड युवा क्लब मर्दीखोला 13, न्यू होराइजन बुटवल 9। कन्टिन्युस नम्बर जोड्न सफल युनाइटेड युवा क्लब मर्दीखोला र अङ्क रहेको छ मर्दीखोला 14, बुटवल 9। राम्रो स्पाइक थियो, तर बल काट्न असफल, जसको फाइदा मर्दीखोलालाई। अङ्क रहेको छ 15-9। अद्भुत प्लेसिङका साथ खाली ठाउँमा बल झार्न सफल हुनुभएको छ युनाइटेड युवा क्लब मर्दीखोलाका खेलाडी प्रेमी साथीहरू, जसको फाइदा मर्दीखोलालाई नै। अङ्क रहेको छ मर्दीखोला 16, बुटवल 9। अहिले पनि बल न्यू होराइजन बुटवललाई। अङ्क रहेको छ बुटवल 10, मर्दीखोला 16। जर्सी नम्बर 2बाट निकै नै गुड सट प्रहार गरी आफ्नो अङ्कमा नम्बर जोड्न सफल मर्दीखोला। अङ्क रहेको छ 17-10। अति नै राम्रो स्पाइक प्रहार गरी अङ्क जोड्न सफल हुनुभएको छ न्यू होराइजन युवा क्लब बुटवल। अङ्क रहेको छ बुटवल 11-17। सर्भिस बल आउटको सङ्केत, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ 18-11।
जर्सी नम्बर 2 ले त हानेकै देखिन, उतातिर बस्दैन र।
प्रयास राम्रो थियो तर असफल, जसको फाइदा मर्दी खोलालाई। अङ्क रहेको छ मर्दी खोला 19-11। प्रयास गर्दा गर्दै असफल, जसको फाइदा मर्दी खोलालाई। कन्टिन्युस नम्बर ल्याउन सफल मर्दी खोला। अङ्क रहेको छ 20-11। अति नै उत्कृष्ट सट प्रहार गरी आफ्नो खातामा अङ्क जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल। अङ्क रहेको छ बुटवल 12-20। राम्रो सट प्रहार गरी खाली ठाउँमा बल झार्न सफल हुनुभएको छ युनाइटेड युवा क्लब मर्दी खोला र अङ्क रहेको छ मर्दी खोला 21-12। जर्सी नम्बर 2बाट उत्कृष्ट सट प्रहार गरी आफ्नो अङ्कमा नम्बर जोड्न सफल न्यू होराइजन युवा क्लब बुटवल। अङ्क रहेको छ बुटवल 13-21। ब्लक आउटको सङ्केत, जसको फाइदा मर्दी खोलालाई र अङ्क रहेको छ मर्दी खोला 22-13। पुनः फेरि नम्बर जोड्न सफल युनाइटेड युवा क्लब मर्दी खोला। नम्बर रहेको छ 23-13। फेरि पुनः कन्टिन्युस नम्बर ल्याउन सफल युनाइटेड युवा क्लब मर्दी खोला र अङ्क रहेको छ लास्ट पोइन्ट 24, बुटवल 13। अति नै उत्कृष्टका साथ जर्सी नम्बर 2बाट प्रहार गर्दै आफ्नो अङ्कमा नम्बर जोड्न सफल युनाइटेड युवा क्लब। 13को विरुद्ध 25 अङ्क ल्याई तेस्रो सेटको पनि हात पार्न सफल हुनुभएको छ युनाइटेड युवा क्लब मर्दी खोला। उपस्थित खेलाडी प्रेमी।